यो 1.5 वर्षको बिचमा मैले चाहिँ कति चाहिँ भन्नाले हाम्रो इकोनोमिक एक्टिभिटी बढाउनको लागि हामीले चाहिँ एउटा रेभिन्यू बढाउनको लागि जुन एउटा चाहिँ काम गर्छौँ, वास्तवमा चाहिँ त्यो हामीहरूको टेनरको चाहिँ एउटा मेजरमेन्ट चाहिँ हुनु पर्यो। चाहे त्यसले चाहिँ जस्तो नयाँ नयाँ कामहरू, कतिपय चाहिँ सुधारका कामहरू, जस्तो मेरो टेनरमा के के सुधारका चाहिँ कामहरू गर्यो उद्योग वाणिज्य महासङ्घले, मैले एउटा उदाहरणको लागि चाहिँ भन्दैछु, गर्यो र त्यो चाहिँ सुधारको कामहरूबाट कति काम चाहिँ हामीले चाहिँ सुरु गऱ्यौँ र मेरो टेनरभित्र चाहिँ कति त्यसको चाहिँ त्यो कामहरू चाहिँ त्यो राम्रो कामहरू कति कम्प्लिट चाहिँ भए भन्ने हिसाबको जुन एउटा चाहिँ ड्यासबोर्ड भनौँ अथवा हाम्रो चाहिँ एउटा चाहिँ रिपोर्ट कार्ड चाहिँ यदि हामीहरूले आफ्नो आफ्नो ठाउँबाट चाहिँ बनायौँ भने वास्तवमा चाहिँ रिजल्ट चाहिँ अटोमेटिक रूपमा चाहिँ आउँछ भन्ने कुरा म माननीय प्रधानमन्त्रीज्यू म चाहिँ यो राख्न चाहिँ चाहन्छु। र मैले हिजो मात्र उद्योग वाणिज्य महासङ्घले 17 देशका चाहिँ एम्बेसडरहरू र 3टा चाहिँ महावाणिज्य दूतहरू, जुन हाम्रो चाहिँ यो महावाणिज्य दूतावासका चाहिँ महावाणिज्य दूतहरूलाई एउटा चाहिँ हामीले प्रोग्राम गरेको थियौँ उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट। र मैले उहाँहरूलाई चाहिँ के भनेको थिएँ भने यहाँहरूको चाहिँ टेनरमा वास्तवमा यहाँहरूले कन्ट्री स्पेसिफिक हिसाबले यहाँहरूको चाहिँ रिजल्ट कति आउँछ त्यो अनुसारको चाहिँ रिजल्ट अनुसार चाहिँ वास्तवमा यहाँहरूको कार्यकालको चाहिँ मापदण्ड चाहिँ मापन गर्नुपर्छ भनेर वास्तवमा स्ट्रङली हामी चाहिँ कुरा गरेको चाहिँ थियौँ। र उहाँहरू पनि वास्तवमा चाहिँ त्यो सबै राजदूतज्यूहरू र महावाणिज्य दूतहरू जति पनि उपस्थित हुनुहुन्थ्यो उहाँहरूले चाहिँ वास्तवमा त्यो कुराहरू चाहिँ एग्री पनि गर्नुभएको चाहिँ छ। र मैले के मात्र चाहिँ भन्न खोजेको भने माननीय प्रधानमन्त्रीज्यू, हामीले जुन एउटा चाहिँ भन्नाले हामी जुन पोजिसनमा चाहिँ हामी चाहिँ छौँ, हामी समग्र ओभरअल चाहिँ भन्नाले यो कन्ट्रीको चाहिँ जति पनि भन्नाले इन्भल्भमेन्ट भएको चाहिँ हामी जुन जुन क्षेत्रमा चाहिँ काम गरेको छौँ, कमसेकम चाहिँ हाम्रो टाइममा सुधारको कामहरू के गऱ्यौँ र त्यो सुधारको चाहिँ पोलिसीहरू बनेर हामीले कति काम चाहिँ सुरु गऱ्यौँ र त्यो काम चाहिँ कति कम्प्लिट गऱ्यौँ भन्ने हिसाबको यदि हामीले ड्यासबोर्ड जुन एउटा चाहिँ भनौँ न एउटा चाहिँ डाटा चाहिँ तयार गऱ्यौँ भने मलाई लाग्छ त्यसले चाहिँ आउने दिनमा चाहिँ यो हामी आफ्नो आफ्नो ठाउँबाट चाहिँ यो रेस्पोन्सिबिलिटी चाहिँ बढाउनको एउटा चाहिँ जिम्मेवार वहन गरेर काम अगाडि बढाउनलाई सपोर्ट गर्छ भन्ने कुरा म चाहिँ राख्न चाहन्छु। मैले माननीय प्रधानमन्त्रीज्यूको चाहिँ समय एकदमै चाहिँ उ चाहिँ छ, म एउटा चाहिँ चिज चाहिँ मैले अन्तिममा चाहिँ के राख्न चाहिँ चाहेँ भने माननीय प्रधानमन्त्रीज्यू, हामी वास्तवमा हामीले उद्योग वाणिज्य महासङ्घले यो 1.5 वर्षको चाहिँ बिचमा वास्तवमा चाहिँ हामीले भारतमा चाहिँ लगानी सम्मेलन गऱ्यौँ, चाइनामा गऱ्यौँ, दुबईमा गऱ्यौँ। अब सामान्य प्रधानमन्त्रीको चाहिँ अहिले चाइना भिजिटको बेलामा त्यहाँ पनि हामीले चाहिँ गर्दैछौँ। र हामीले के भनिराखेको चाहिँ छौँ भने एउटा हाम्रो चाहिँ एफडिआई मात्र चाहिँ आयो भने मात्र चाहिँ वास्तवमा चाहिँ देश विकास चाहिँ हुन सक्छ र नेपालमा चाहिँ साँच्चै लगानीको चाहिँ सम्भावना चाहिँ छैन। एकदम नेगेटिभ हिसाबको जुन एउटा चाहिँ भाष्य चाहिँ तयार भएको चाहिँ छ, यो चिजलाई चिर्नुपर्छ। यो चाहिँ त्यस्तो चाहिँ होइन, एफडिआईबाट मात्रै चाहिँ आएको चाहिँ इन्भेस्टमेन्टले विकास गर्न चाहिँ सकिन्छ, व्यावसायिक एक्टिभिटी बढाउन चाहिँ सकिन्छ भन्ने मात्र होइन। हामी डोमेस्टिक रूपमा पनि वास्तवमा हामीले एउटा रिसोर्स परिचालन चाहिँ गऱ्यौँ भने डोमेस्टिक रूपको चाहिँ जुन एउटा रिसोर्स छ त्यसले पनि धेरै ठुलो काम गर्न सकिन्छ भन्ने एउटा म्यासेज दिनुपर्ने चाहिँ छ। अर्को म्यासेज चाहिँ नेपालमा केही पनि हुँदैन है भन्ने जुन एउटा चाहिँ नेगेटिभ चाहिँ भाष्य छ त्यसलाई पनि चिर्नको लागि हामीले उद्योग वाणिज्य महासङ्घ, सिएनआई चेम्बर, हामी विभिन्न वस्तुगत सङ्घका चाहिँ व्यवसायी साथीहरू, जिल्ला नगर उद्योग वाणिज्य सङ्घका चाहिँ व्यवसायीहरू र अब वस्तुगत सङ्घका चाहिँ साथीहरू मिलेर एउटा चाहिँ के गरियो भने माननीय प्रधानमन्त्रीज्यू, एउटा Nepal development public limited company भनेर एउटा चाहिँ 10 अरबको चाहिँ हामीले चाहिँ कम्पनी अगाडि चाहिँ बढाएको चाहिँ छौँ। र यो चाहिँ यसले म यहाँहरू साथीहरू व्यवसायी साथीहरू भएको हिसाबले म के भन्न चाहन्छु भने यहाँहरूले चाहिँ काम सुरु गर्ने कुनै पनि प्रोजेक्टमा यहाँहरूलाई इक्विटीको यदि जरुरत छ र यहाँहरूले गर्ने चाहिँ त्यो प्रोजेक्ट साँच्चै एउटा चाहिँ भन्नाले राम्रो चाहिँ प्रोजेक्ट छ, त्यसले आउने दिनमा चाहिँ राम्रो रिटर्न दिन सक्नेछ भने त्यो प्रोजेक्टमा हाम्रो त्यो कम्पनीबाट हामी लगानी गर्न चाहिँ चाहन्छौँ। र यहाँहरूसँग चाहिँ सेभिङ चाहिँ छ, यहाँहरूको चाहिँ भन्नाले भएको चाहिँ सेभिङले चाहिँ मात्रै वास्तवमा चाहिँ प्रोजेक्ट अगाडि बढाउनलाई चाहिँ गाह्रो चाहिँ छ भने यहाँहरूले पनि वास्तवमा त्यो कम्पनीमा चाहिँ लगानी गर्न सक्नुहुन्छ। र त्यो कम्पनीले एउटा दुईवटा चिज चाहिँ, एउटा चाहिँ नेपालकै पुँजी परिचालन गरेर पनि हामी चाहिँ धेरै ठुलो काम गर्न सक्छौँ भन्ने एउटा चाहिँ म्यासेज दिन चाहिँ खोजिएको छ, एउटा नम्बर 1। र अर्को चाहिँ नेपालमा सम्भावनै छैन भनेर जुन एउटा नेगेटिभ जुन भाष्य जुन एउटा चाहिँ तयार गरिएको छ त्यस्तो होइन है, नेपालमा पनि साँच्चै भन्नाले लगानीको चाहिँ सम्भावना छ।
तपाईको सूचनाको साथी दैनिकी.com।